भोलि यत्रो ठुलो टिभीमा राखेर हाम्रो अकाउन्ट एक एक रुपियाँको हामीसँग हिसाब छ, त्यो पैसा कहाँ गएको छ, कुन ठाउँमा गएको छ र कुन मान्छेलाई समेत गएको छ, हामीसँग फोन नम्बर हुन्छ होइन। हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त होइन, हामीलाई थाहा थियो। र रह्यो कुरा एनजिओको, हामी Nepal is an NPO। NPO हामीलाई एनजिओ मन नपरेर हामीले एनपिओ भनेर राखेको हामीले है। र त्यसको पनि एभिडेन्स हामी भोलि देखाइदिन्छौँ, ढड्डै पल्टाएर मजासित ल यहाँ यो छ हाम्रोमा, यो आधारमा हामीले यो आन्दोलन गरेको होइन, यो हाम्रो फाइनेन्स हो, हामीसँग भएको पहिला यति रुपियाँ छ र कुन चाहिँ युएसएआइडीदेखि लिएर कुन चाहिँ युएस आइएनजिओसँग हामीले पैसा लेखेर छ र एक रुपियाँ देखाउ ल, एक रुपियाँ मात्र देखाउनु होइन, धेरै परेन, मैले भने त एक रुपियाँ मात्रै हाम्रो यो फोरेन आइएनजिओहरूबाट लिएको मात्र देखाउनु ल, एक रुपियाँ $1 मात्र लिएको देखाउनु न, बाँकी पर्दै पर्दैन। हाम्रो अफिसमा आएर हामीलाई ल हामीसँग कुरा गर्नु मिल्छ। अनि तपाईँहरूको फाइनेन्सेसमा ल एउटा एउटा पनि हामीसँग जोइन भएको कुन चाहिँसँग चाहिँ हाम्रो जोइन छ। रह्यो कुरा हाम्रो वेबसाइटको, हाम्रो वेबसाइट अन्डर कन्स्ट्रक्सनमा छ, त्यत्रो लेखिरहेको छ त्यहाँ अन्डर कन्स्ट्रक्सनमा छ भनेर। हामीले त्यो मोडल चाहिँ ट्रान्सपेरेन्सी बनाउनुको लागि हामीले यसरी गर्नुपर्छ भनेर हामीले त्यो मोडलहरू तयार पार्दै थियौँ।
सुदन गुरुङले राजीनामा दिनु हुँदैन, किनभने हाम्रो नेपालको राजनीतिको इतिहासमा होइन गृहमन्त्रीमा धेरै मान्छे आए गए होइन, तर सम्झन योग्य दुईजना मात्र पात्र देखेँ क्या मैले। एकजना नारायण काजी श्रेष्ठ, एकजना सुदन गुरुङ नै हो, जसले यति छोटो समयमै होइन यति राम्रो राम्रो कामको सुरुवात गर्नुभएको थियो कि होइन, त्यो हिसाबले नि मैले सुदन गुरुङले राजीनामा दिनु हुन्न भनेको थिएँ। तर होइन सुदन गुरुङ साँच्चीकै एउटा नैतिकवान मान्छे रहेछन् होइन। विरोधीहरूले विरोध गर्यो भन्दैमा होइन दुई चारजना भुग्यो भन्ने भुगेकै भरमा पनि होइन उहाँले राजीनामा दिनुभयो। तर म एउटा निश्चिन्त छु, म विश्वस्त छु, केही दिनपछि सुदन गुरुङ नै गृहमन्त्रीको पदमा फेरि बहाली हुनुहुन्छ।
तपाईँलाई आशा लाग्छ?
100%, 100%
तर उहाँले गरेको सेयर लगानी जुन छ नि, जुन व्यक्तिसँग छ नि, ती व्यक्ति हिरासतमा छन् र अहिले केही विरोधीले के भनिरहेका छन् भने सुदन गुरुङ पनि हिरासतमा हुनेछन् र उनीमाथि पनि अनुसन्धान हुनेछ भन्ने कुरा आइरहेछ।
छ। होइन, गल्ती गरेछ भने त जोसुकै होस्, राजै भए पनि हिरासतमा जानै पर्यो। तर जुन मान्छेको नाम लिनुभयो तपाईँले, दिपक भट्ट होइन, दिपक भट्टलाई समाउने मान्छे नै सुदन गुरुङ हो क्या, उहाँकै पालामा समाइया हो।
दिपक भट्ट बिचौलिया।
योभन्दा अगाडिका गृहमन्त्रीहरूले त उहाँसँगै खाएर बस्नुहुन्थ्यो क्यारे होइन र, अरू नेताहरूले त। तर सुदन गुरुङले उसकै पालामा उही गृहमन्त्री भएको बेलामा दिपक भट्टलाई घोक्रोमा समाएर खोरमा जाके क्या। तर यहाँ मान्छे विरोधीले के भन्छ भने ए दिपक भट्टको मान्छे रहेछ अरे, उसको मान्छे भए भए आफ्नै बोसलाई लगेर थुन्छ। रहेको कुरो सेयरको होइन, सेयर किन्न पाइन्छ, जो कुनै पनि जनताले कुनै पनि कम्पनीको सेयर किन्न पाउँछ। यदि सेयर किन्नु अपराध हो भने होइन त्यो सेयर खोलाउने मान्छेहरूलाई पनि कारवाही गर्नु पर्यो होइन र। त्यही भएर सुदन गुरुङले सेयर किन्यो भनेर जुन विरोध गरेको छ म त्यसमा कुनै तुक देख्दिनँ। र सुदन गुरुङले त मैले हिजो पनि भनेको थिएँ, योभन्दा अगाडि पनि धेरैचोटि भनेको थिएँ होइन, राजीनामा दिने होइन क्या, जुन उहाँले सम्पत्ति विवरण दिनुभएको छ त्यसको स्रोत चाहिँ बरु दिए हुन्छ क्या, त्यो चाहिँ दिनु पर्यो उहाँले राजीनामा दिनु
होइन, एउटा कुरा नि, होइन राजीनामा दिएर नैतिकता भए पनि जिनो भए पनि जोगाउनु भयो भनेर प्रशंसा भइरहेको छ नि।
भयो। सुदन गुरुङ मात्र होइन, यो रासोपा पार्टीलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँहरूले होइन योभन्दा अगाडि पनि के दिपक शाह कि के भन्नेलाई पनि राइट टु रिकल भन्दै फिर्ता बोलाउनु भयो होइन, अहिले सुदन गुरुङले आफैले राजीनामा दिनुभयो। यो त होइन रासोपाले एउटा इतिहासमा नभएको काम गर्दैछ क्या। यसको लागि रवि लामिछाने, हाम्रो बालेन शाह, सुदन गुरुङ अथवा सम्पूर्ण रासोपा परिवार नै धन्यवादको पात्र म ठान्छु म चाहिँ, किनभने योभन्दा अगाडि कैयौँ मान्छेहरूलाई राजीनामा मागिन्थ्यो, कैयौँ कैयौँ काण्ड ल्याउँथे, लौडा एयर काण्ड रे, बाल मन्दिर काण्ड रे, बालुवाटार काण्ड, गिरिबन्धु अनेकौँ छन् त, एनसिएल, त्यत्रो आउँदा राजीनामा दिँदैन थिए।
के
तर सुदन गुरुङले दुई चारजना विरोधीले भुकेको भरमा, भुक्या भन्छु है म फेरि, भुक्या भन्छु म त, भुक्या भन्छु।
तपाईँले भुक्या नभन्नुहोस् न, विरोध भन्नुहोस् न।
झोले झाम्टेले यो सामाजिक सञ्जालमा जुन भुक्या छ नि त्यसलाई म विरोध भन्दिनँ क्या। विरोध के को विरोध? सुदन गुरुङले मन्त्रीको सिटमा बसेको 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछा जालमा पार्यो भनेर विरोध। काठमाडौँ अथवा नेपालमा प्राय ठाउँमा जाम हुन्छ, जाम हुँदाखेरि गृहमन्त्री आफै गाडीबाट ओर्लेर जाम खुलाउँदै हिँड्थ्यो, त्यसको विरोध। अरूले त पुरा साइरन बजाएर होइन नेता मन्त्रीहरू होइन जनताहरूलाई दुःख दिएर ठाउँ ठाउँमा रोकाएर हिँड्थे, सुदन गुरुङ आफै ओर्लेर प्रहरीहरू आर्मीहरू आयो भने नआउनुहोस् भनेर भन्ने मान्छे, त्यसको विरोध।
कैयौँ काला बजारियाहरू दुई नम्बरीहरूलाई समाउन फटाफट समाइरहेछ, त्यसको विरोध के को विरोध?
सेयर लगानीको विरोध, दीपक भट्टसँग व्यापारिक साझेदारीको विरोध, तपाईँलाई थाहा छैन यो कुरा?
इनकेस मानिलिउँ मेरो चन्द्रगिरी फाइनेन्समा मेरो पनि सेयर छ होइन, यदि चन्द्रगिरी फाइनेन्सको कोही मान्छेले त्यहाँ गडबड गरिदियो के मलाई थुन्छ त त्यसो भए? ल थुन्नुहोस् त, कुन चाहिँ आएर थुन्दो रहेछ?
ए भनेपछि लगानी गर्नु दोष होइन त्यसो भए?
होइन नि, बरु त्यो लगानी कहाँबाट गर्यो त्यो स्रोत खुलाइदिए सिक्दैन, त्यो चाहिँ खुलाउनुपर्छ। फेरि म सुदन गुरुङको झोले झाम्टे होइन, म उसको होइन, त्यो जे गरे पनि होइन मुख आएर हौदियो भने आहा कति राम्रो हलुवा भन्ने टाइपको मान्छे होइन म, झोले झाम्टेहरू होइन। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। सुदन गुरुङले गृहमन्त्री भएकै दिनदेखि होइन एकदमै राम्रो काम गरिरहेछ, दामी काम गरिरहेछ, बवाल काम गरिरहेछ। म त अहिले पनि ताली बजाउँछु क्या। मलाई जहाँसम्म लाग्छ केही दिन यो इन्भेस्टिगेसन हुन्छ, सुदन गुरुङ क्लिन चिट पाएर फेरि गृहमन्त्रीकै कुर्सीमा आउँछ। यसको ज्वलन्त उदाहरण के भने होइन, सुदन गुरुङले राजीनामा दिनुभयो, बालेन शाह फेरि अर्को कडा मान्छे हो, फेरि हिम्मतिलो मान्छे हो, साहसिलो मान्छे हो।
के गर्नुहुन्छ उहाँले? के देखाउनुहुन्छ भने?
उहाँले कसैलाई पनि गृहमन्त्री दिनु भएन, उहाँले आफैसँग राख्नु भएको छ अहिले। कारण के हो थाहा छ? सुदन गुरुङले क्लिन चिट पाएर आओस्, सुदन गुरुङ नै गृहमन्त्री बनोस् भन्ने बालेन शाहको पनि भित्री मनसाय त्यही नै छ। त्यही भएर मान्छेहरूले कोहीले कोही, कोहीले कोही, अब यो गृहमन्त्री हुनुपर्छ भन्ने कुरा आइरहेको थियो।
जय किसनजी, रासोपामा गृहमन्त्री बन्न लागेको मान्छे छैन, फेरि गृहमन्त्री सुदन गुरुङलाई नै फर्काएर फेरि पुनः गृहमन्त्री बनाउनु पर्ने कस्तो लिप्त हो फेरि भने क्या?
होइन, यो इन्भेस्टिगेसन गरिरहेको छ। इन्भेस्टिगेसन चाहिँ फेरि नेपालमा भएको छ, यो महिनौ वर्षौँ चाहिँ नलागोस्, केही दिनमा सिद्धियोस्। यदि उसले क्लिन चिट पायो भने गृहमन्त्री सुदन गुरुङ नै आउनुपर्छ, दोषी देख्यो भने जेल जानुपर्छ। फेरि राजसभामा मैले गृहमन्त्री बन्न लायक अरू कोही छैन भन्न खोजे होइन। योभन्दा अगाडि सरकार बन्नुभन्दा अगाडि नै गृहमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ भन्दाखेरि मैले होइन राजुनाथ पाण्डे र सुदन गुरुङकै नाम ल्याएको थिएँ। राजुनाथ पाण्डे छ, यदि कोही पाएन भने मलाई बना।
ए तपाईँलाई गृहमन्त्री? तपाईँ त कलाकार नि, तपाईँ फिल्म खेल्नुहोस् न, हेत्तेरिका फिल्म खेल्नुहोस्।
मलाई बालेन शाह कलाकार होइन, प्रधानमन्त्री बनिसक्यो त। रवि लामिछाने कलाकार होइन, यत्रो दुई तिहाई को सरकार के अरे पार्टीको सभापति बनिसकेको छ,
सुदन गुरुङ त डिजे कलाकार।
अनि उनी कलाकार हो अनि
अनि यो देश कलाकारले नै कब्जा गरे है, कब्जा
गऱ्यो नि। त्यही भएर मलाई ल भनिरहेको छु त।
केमा गृहमन्त्री
किनभने म भने दिन जाने मान्छे हो, लिन जाने मान्छे होइन, दिइदिकन सिद्धिया मान्छे हो।
के दिनुभयो जीवनमा?
तिमीले के हेराएको रहन्छ अनि यत्रो कुरा गर्नु
के दिनुभयो नि तपाईँले?
मैले त्यहाँको के पनि देखाएको छैन तिमीले आफ्नो मुखबाट म आफ्नै तारिफ कसरी गरौँ यार।
गर्नुहोस् न कृपया, भन्नुहोस् न, तपाईँको मुखबाट भन्नुहोस् न आज।
मलाई यो पत्रकारहरूले यो सोध्यो भने चाहिँ मलाई अनि किन किन पत्रकार पत्रकार जस्तो लाग्छ क्या।
तपाईँ फेरि यहाँ पत्रकारमा तपाईँ यही गर्नुहुन्छ अस्तित्व।
होइन ज्याक्सन, अलिकति भन्दा मैले के के गरेको छु, के के दिन्छु।
दाइले हरेक शनिबार मानव सेवा आश्रममा।
ए त्यो त छँदैछ नि, मैले अरू कुरा भन्नु।
मानव सेवा आश्रम मात्र होइन, नेपालमा जति पनि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घ संस्थाहरू छ नि, म नपुगेको ठाउँ छैन।
समाजसेवाको काममा त तपाईँलाई त हामीले होइन होइन,
अनि त्यही त भनेको मैले दिने भने के दिने, सुट खोलेर दिउँ म कि लुगा कटु खोलेर दिउँ, के दिउँ?
तपाईँले पोलिटिसियनको लागि के दिनु भन्ने कुरा थियो नि त।
होइन, पोलिटिसियन त्यसो भए त यहाँ कसले सुरुमा कसले के दिइरहेको छ। तर एउटा म यसमा च्यालेन्ज दिन्छु, अहिले आजसम्मका जति पनि नेता मन्त्रीहरू छ नि, मैले गरेको ती समाजसेवा गरे कसैले देखाएको छैन, म उसको अगाडि सेरेर मरिदिन्छु। ल नेताहरू र मन्त्रीहरूलाई च्यालेन्ज मेरो, ल
कलाकारको च्यालेन्ज नेतालाई, जीवनभर राजनीति गर्नेलाई तपाईँको च्यालेन्ज, जो जीवनभर फिल्म खेल्नेको च्यालेन्ज।
मेरो च्यालेन्ज। मैले यिनीहरू सबै नेताहरूले सब देशलाई लुटे, आफ्नै भुँडी भरे, आफन्तहरूको भुँडी भरे, 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाए। म त आफ्नो सम्पत्ति सिधाइकन बेची बेचिकन होइन समाजसेवा गर्ने मान्छे हो। मेरो जति पनि अहिलेसम्म सामाजिक सञ्जालको आर्काइभमा अहिले पनि छँदैछन् भिडियोहरू होइन, सबै सम्महरू मैले कति करोड चाहिँ समाजसेवा गरेको छु। ल यो कुनै पनि नेताले मैले पनि आफ्नै खल्तीबाट गरे भन्नु पऱ्यो, फेरि देशको भुकुटीबाट गरेर देखाउला नि फेरि होइन। मैले त फेरि त्यो कति मान्छे चन्दाका धन्दा गर्नेहरू पनि छन् नि त।
चन्दाको धन्दा,
चन्दाका धन्दा गर्नेले अहिले पनि हामीले यस्तो गरेका छौँ, उपचार गर्दा छौँ, यस्तो सहयोग गरेका छौँ भन्लान्, कोहीले यो बस्ती बनाएको छु भन्लान्, कोहीले के पुल बनाएको छु भन्लान्, तर त्यो सबै चन्दा उठाएर हो नि त। तर मैले जति पनि गरेको छु, चाहे भुइँचालो पछि हो, चाहे कोभिड दुईचोटिको लकडाउन होस् होइन, आफ्नो घर जग्गा बेचेर गरेको छु कि। ल कुन चाहिँ नेता आउँछ आऊ मेरो अगाडि आउने,
घर जग्गा बेचेर समाजसेवा। तर एउटा कुरा नि, तपाईँले केटीको लागि सम्पत्ति डुबाउनु भयो, सकाउनु भयो भन्ने आरोप छ कि?
तिमीले मात्र भन्यो, मलाई अहिलेसम्म कसैले भन्दैन।
कहाँ नभन्नु, तपाईँले भिडियोको तल कमेन्टमा हेर्नुहोस्,
ल एकजना ल्याउ त, कसले त्यो तिमीले फेक आइडीबाट गरे होला त्यसो 100% दियो।
त्यस्ता कुरा नगर्नु के अरे।
आजसम्म मलाई कसैले भन्दैन त्यो कुरो त।
ए के
मेरा केटी साथीहरू होइन, मैले खुवाउनु पर्ने कोही पनि छैन, उल्टो मलाई खुवाउँछन्।
अनि एउटा कुरा नि, मैले सम्पत्ति गुमाएँ, मेरै चाहिँ मतलब विभिन्न के भन्नुहुन्छ?
म गुमाएँ भन्दिनँ, त्यो सेवा हो। भगवान्ले मलाई मानवको जुनी दिएछ। एउटा यो मान्छे भन्छ नि अर्को जन्म पुनर्जन्म, म त यसमा विश्वास गर्दिनँ। अब हामी एकदम ठुलै काम गरेको छौँ, यदि छ भने नि पहिलो जन्ममा, त्यही भएर हामी अहिले मान्छे भएर आइरहेको छौँ। मान्छेको जुनी अरूलाई लुट्न, अरूलाई ढाँट्न, अरूलाई छल्न, अरूलाई ठग्न किन युज गर्ने? आवश्यक छ भने दिने हो।
तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो कि जय किसनजी, तपाईँको यो इन्टरभ्यू सुनेपछि मान्छेले ए बल्ल सुध्रिएछ वाला कमेन्ट आउला नि होइन?
त्यो पनि तिमीले गर्ने हो, त्यो अर्को आइडीबाट। मलाई सबले सुत्यो भने मलाई झोले झाम्टे बाहेक जस्तै सुदन गुरुङको अहिले मैले तारिफ गरेँ नि त, सुदन गुरुङको दुश्मनहरूले मलाई कमेन्ट हान्दैन त, झोले झाम्टेहरूले हान्छ नि त, हान्छ नि कि म मिडियामा आउनै भएन होइन, त्यो नराम्रो कमेन्ट किन गरिस् भन्न मैले मिल्दैन नि त।
काम मैले गर्नु फेरि। विरोधीहरूले हान्छन्।
म नराम्रो कमेन्ट आएन भने त म फ्लप भइसक्यो भन्न ठान्छु म त।
ए ओके, नराम्रो कमेन्ट आउँदा चिन्ता लाग्छ आफूले आफूलाई।
किन जो मान्छे जति सफल हुँदै जान्छ, जति ठुलो हुँदै जान्छ नि, त्यसकै खुट्टा तानियो कि नेपालमा। जस्तै उदाहरणको लागि, ज्वलन्त उदाहरणको लागि सुदन गुरुङ
खुट्टा ताने, यसरी ताने खुट्टा के लडाइदिए,
खुट्टा ताने हो नि त, तर लडाइ छैन।
के हो त यो?
एउटा कुरो सुदन पद गुम्या भन्दिनँ, यो एउटा सुदन गुरुङले आफ्नो मानवता देखायो, आफ्नो नैतिकता देखायो।
पदै गुमिसक्यो, लडे होइन भन्नुहुन्छ तपाईँले।
हेर्दै जाऊ, यो इन्टरभ्यू यत्रो क्यामेराले खिचिरहेको छ होइन, केही दिनमै सुदन गुरुङ फेरि गृहमन्त्रीमा पुनर्बहाली हुन्छ। म तिमीलाई सुदन गुरुङसँग गृह मन्त्रालयमा गएर चट्ट फोटो खिचेर ल्याएर तिमीलाई दिनेवाला छु।
होइन, जहिले पनि हामीलाई उहाँलाई हामीले भेटिरहन्छौँ नि, फोटो खिच्न जरुरी भएन नि त।
म भने क्या, म गृहमन्त्री फेरि आयो, ल ओली हाम्रो सुदन गुरुङ फेरि गृहमन्त्री भयो, आऊ इन्टरभ्यू लिन भनेर मै बोलाउँछु।
ओके, जय किसनजी, तपाईँले मनको लड्डु यस्तो मिठो गरेर खानु भएको छ कि अहिले यहाँ सोसियल मिडियामा नि
होइन, मनको लड्डु
बालेनको राइट ह्यान्ड महानगरमा हुँदाखेरि राजुनाथ पाण्डेलाई गृहमन्त्री बन्ने कुरा आइरहेछ, तपाईँ भने यहाँ मनको लड्डु खाएर फेरि गृहमन्त्री सुदन गुरुङ भन्नुहुन्छ।
ठिक छ, होइन ठिक छ, राजुनाथ पाण्डे बनाउँदा पनि ठिक छ। राजुनाथ पाण्डे त मैले पहिला पनि बनाएको थिएँ, उसलाई पनि गृहमन्त्री बनाउँदा हुन्छ भनेर। तर बालेन शाह नबोले पनि होइन, उसको मुख नचले पनि उसको दिमाग धेरै चल्छ क्या, दिमाग चल्छ।
दिमाग सरेर भयो, काम चल्नु परेन, काम देखिनु परेन, काम देखिनु परेन, काम के देखिया छ?
यदि योभन्दा बढी काम के देखिने? लाइसेन्स पुराना नेताहरूले मेरो छोरोको लाइसेन्स 3 वर्ष भइसक्यो, अहिले पनि त्यो चिट बोकेर हिँडिरहेको छ, अब कार्ड आउँदैछ। कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि होइन, अहिले त्यो बिचौलियाहरूलाई भेट्नु पर्दैन, पैसा खुवाउनु पर्दैन, तुरुन्तै आफै सोध्न आउँछन्। अनि के काम हो यो?
अनि महँगी चाहिँ, अनि तेल महँगी चाहिँ,
त मैले हिजै भनिसकेँ त, म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। महँगाई घटाउनु पर्यो सरकार भनेर हिजो त मैले पुरा थर्काएर बोलेको छु त।
महँगी छ,
बालेन सरकारले जतिसुकै राम्रो काम गरे पनि यो महँगी घटाउन सकेन भने पत्ता साफ मै भन्छु त।
पत्ता साफ हुन्छ।
किनभने डिजेल र पेट्रोलमा भाउ बढेपछि सारा चिजमा भाउ बढ्छ क्या। अनि फेरि भ्रष्टाचारी भनेको होइन नेता र मन्त्री मात्र हुँदैन क्या, हामी जनता पनि छौँ क्या।
हेर्नुहोस् त,
जब अहिले जस्तै
जनताले के बिगारे फेरि? तपाईँ के कुरा, के बिगारे जनताले?
उदाहरण दिँदैछु त, बिच नबोल न। जस्तै अब अहिले इरान र अमेरिकाको युद्ध देखाएर तेल महँगो बनायो होइन, अहिले हरेक चिज महँगो छ। केरा एउटा केराको कति रुपियाँ अरे, 40 रुपियाँ कि कति भनिरहेको छ नि एउटा केराको,
दर्जनको कुरा गर्नुहोस् न, यहाँ 350 रुपियाँ।
अनि लगभग 40-50 रुपियाँ पऱ्यो नि त होइन, 30-40 रुपियाँ पऱ्यो नि त एउटा केराको। अनि अब यो महँगीले गर्दा डिजेल पेट्रोल ग्यासहरू महँगी बढेपछि होइन, मानिलियो तिमीले अहिले 200 रुपियाँ प्लेटमा मोमो खान्छौ भने अहिले 400 बनाइसक्यो होइन। अब जब यो तेल सहज हुन्छ नि, मूल्य घट्छ नि, त्यो मेनु कहिले पनि घट्दैन के, याद गरेको छ? अनि त्यो भ्रष्टाचार होइन।
ओहो, यो चाहिँ हो है फेरि।
पहिला 72 सालको बेलामा भुइँचालो आएपछि हाम्रा देशका केही तोरीलाउरेहरूले बोर्डरमा आन्दोलन गरे, अघोषित नाकाबन्दी भयो। त्यो बेलामा 50 रुपियाँ प्लेटको मोमो म खान्थेँ कालिका थानमा होइन, त्यो बेला एकैचोटि बढाएर 125 बनाइयो।
बाफ्रे बाफ,
तर जब त्यो के अरे नाकाबन्दी खुल्यो नि, सबै सहज भयो नि, त्यो मेनु चेन्ज भएन।
घटेन।
त्यही 125 कायम भयो, अहिले त कति 150-200 छ के अरे त्यो होइन। जस्तै एक कप चियाको 20-25 रुपियाँ 10-15 कतिमा पाइन्थ्यो त्यो बेला 72 सालमा, त्यो नाकाबन्दी भएपछि एकैचोटि 30 रुपियाँ 35 रुपियाँ सानोतिनो ठाउँमा। अनि अब रेस्टुरेन्ट अथवा स्टार होटेलमा गयो भने त अब 500 600 800 1000 जति नै बढायो नि त, त्यो पनि मेनु घटेन के। त्यही भएर बालेन सरकारले यो महँगाई घटाउनै पर्छ, डिजेल पेट्रोलको भाउ घटाउनै पर्छ, यदि घटाउनु मिल्दैन भने घाटा खाएर पनि घटाउनु पर्छ भनेर हिजै भनेको मैले।
घाटा खाएर
नत्र सरकार के को लागि सरकार
सरकारले घाटा खाने,
सरकारले खाने होइन, जनताले खाने। सरकार भने के सरकारको मन्त्रीहरूले खल्तीबाट झिकेर दिन्छ र मैले जस्तो होइन, मैले भने मतलब अन्त केही गाह्रो छैन।
तपाईँले जस्तो उदाहरण आफूले आफूले दिने।
त्यही भएर म अब सुदन गुरुङ को इन्भेस्टिगेसन हुन्छ, मलाई गृहमन्त्री बनाएर लैजाऊ न, म देखाइदिन्छु।
तपाईँलाई गृहमन्त्री मान्छेले फेरि हाहा रियाक्ट अब व्यापक आउला फेरि।
हुन्छ, राम्रो मान्छेलाई हा नै आउँछ, जसरी अहिले तिमीले गरिरहेको छौ। राम्रो मान्छेहरूलाई त्यस्तै हुन्छ क्या।
क्या मैले
यो त सुदन गुरुङलाई अहिले भएन, जस्तै ल सुदन गुरुङलाई हप्ता दिन लाग्ला, 10 दिन लाग्ला, 1 महिना लाग्ला, ल मलाई 1 महिनालाई गृहमन्त्री बनाओस् त, म के गर्छु थाहा छ? 2जना मात्रै, धेरै पनि होइन, दिनमा 2जना भ्रष्टाचारीलाई समाउँछु, त्यो पनि विथ प्रुफ, हुइयाको भरमा समाउने होइन क्या, विथ प्रुफ लजिक दिएर समाउँछु। तिनीहरूको शाखा सन्तानको सम्पत्ति सरकारको ढुकुटीमा ल्याउँछु, यो महँगी तुरुन्तै गर्छ, एक दिनमा गर्छ
समात्नुहुन्छ कसलाई?
भ्रष्टाचारीहरूलाई।
नाम भन्नुहोस् एउटा व्यक्ति।
यो अहिले नाम भनेर मसँग, म गृहमन्त्री हो र म प्रधानमन्त्री हो र मेरो त सुरक्षा दिने कोही पनि छैन, अनि मलाई आएर ठोक्दैनन्, मलाई बनाऊ न।
भन्ने सबैले यही हो किसनजी, भन्ने सबैले यही हो, म यस्तो गर्छु उसो गर्छु भन्ने त्यही हो।
के भन्ने सबले नेताहरूले चाहिँ जसले भने नि, जो खाना मात्र जाने छ दिन जाने हुँदैन नि, तिनीहरूले त्यो गर्छ। तर बालेन शाह जस्तो, जयकिशन जस्तो मान्छेले त्यो गर्दैन
तर जय किसनले बालेन शाहसँग तुलना गर्नु कतिको हितको राम्रो हो यो?
होइन नि। म कहाँ जयकिशन बसेँ, कहाँ बालेन शाह,
को माथि को तल?
म माथि नि,
तपाईँ माथि।
मभन्दा धेरै कान्छो यार, के कुराहरू
अनि मैले उमेर कुरा अरे होइन, मूल्य
के कुराहरू, उमेर पनि मै ठुलो हुँ, कलाकारितामा नि मै सिनियर हुँ, अनि म ठुलो होइन हामीलाई। अब राजनीतिको कुराहरू छ भने ऊ ठुलो हो, हाम्रो त सबैभन्दा ठुलो, अहिले त हाम्रो सबैभन्दा ठुलो अभिभावक बालेन शाह हो।
राजनीति
उमेरले भाइ बहिनी के गर्नु,
प्रधानमन्त्री मान्नु परेको छ,
मनदेखि मान्छु, मनदेखि।
मनदेखि नै हो।
मलाई जिन्दगीमा फोटो खिच्न मन लागेको मान्छेहरू धेरै थोरै छन् के, त्यो मध्येमा एक नम्बरमा बालेन शाह पर्छ।
तपाईँको त रहर पहिले पुरा हुने हो,
जुन दिन चाहे त्यही दिन पुरा हुन्छ, तर म आफै भ्याइरहेको छैन। अनि अर्को मलाई फोटो खिच्न मन लाग्यो अहिले पछिल्लो समयमा आएर सुदन गुरुङ हो। उसको यो सर्ट पिरियडमा नि जुन उसले काम गर्यो नि,
तर तपाईँले फोटो खिच्न नपाई पद गयो च्वात।
फेरि आउँछ, हेर न मैले अहिले भनिसकेँ त, सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउँछ, त्यसपछि सुदन गुरुङसँग म फोटो खिचेर ल भाइ ओली भाइ ए आयो फेरि गृहमन्त्री भनेर होइन म पठाइदिन्छु 100%।
त्यो दिन आउँछ। हेर्नुहोस् त,
यदि सुदनले गल्ती गरेको छैन भने, गल्ती गरेको छ भने सजाय पाउनुपर्छ, मैले भनिहालेँ नि, म झोले झाम्टे होइन क्या, गल्ती गरेको छ भने सुदन गुरुङले पनि सजाय पाउनुपर्छ, बालेन शाहले पनि पाउनुपर्छ। मैले त सुदन गुरुङको जति तारिफ गर्छु, उसको सम्पत्ति विवरण आएपछि यसको स्रोत खुलाइदेऊ भाइ भनेर त भनिरहेको छु त, खुलाउनु पऱ्यो नि त।
तपाईँले भन्नुभयो यति बेला नि सुदन गुरुङको राजीनामा सँगसँगै एउटा खतरा कुरा खुलासा भएको छ क्या।
के भयो?
भुटानी शरणार्थी काण्डको फाइल खोल्दा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई विवादित बनाउँदै रातारात सरकार फेरेर जेल हालियो होइन। वर्षौंदेखि लुट धन्दा मच्याउँदै आएका भ्रष्ट दलाल माफिया बिचौलिया र दलको संरक्षणमा विभिन्न आपराधिक गतिविधिमा संलग्न भएर बाँचिरहेकाहरूलाई दाना पानी बन्द गरिदिने सुदन गुरुङलाई अहिले विभिन्न किसिमको मिडिया ट्रायल गर्दै फसाइयो, राजीनामा दिन लगाइयो।
सही हो। जसले
के रवि लामिछानेको दोस्रो भर्जन बनाइँदै हो सुदन गुरुङलाई?
रवि लामिछाने अभिमन्यु थियो, बालेन शाह र सुदन गुरुङ कृष्ण हो भने मतलब बुझ्यो?
कृष्ण
अभिमन्यु चक्रव्यूहमा फस्यो, बालेन शाह चक्रव्यूहमा फस्दैन जस्तो लाग्छ मलाई। हेर्दै जाऊ न, हेर्दै जाऊ। यदि सुदन गुरुङ फस्छ भन्ने बालेन शाहलाई लागेको भए उसले अहिले भने जस्तै राजुनाथ पाण्डे अथवा अरू कोही राजसभाका मान्छेहरू ल्याइसक्थ्यो होला गृहमन्त्रीमा, तर उसले आफैले राख्यो गृहमन्त्री।
काखी च्यापेर बस्नुहुन्थेन होला,
त्यो पनि ठिक छ, किनभने बालेन शाह अर्को फेरि निडर, हिम्मतिलो, साहसिलो व्यक्ति हो क्या, आँटिलो व्यक्ति हो, उसैले राखेको ठिक छ।
किनकि आँट यस्तोमा आँट गर्नुभयो कि विवादमा आएको व्यक्तिलाई काखी च्याप्नुभयो क्या उहाँले?
मलाई एउटा कुरा बरु सुदन गुरुङसँग एउटा चाहिँ मलाई कम्प्लेन छ,
के छ
उसले सुरुको दिनमा जुन स्पिड देखाएको थियो नि मान्छे समाउने,
विकेटवाला?
तर पछि आएर ऊ सुस्तायो क्या। यो कुरा नि मैले हिजो अस्ति धेरै इन्टरभ्यूमा भनिदिइसकेको छु क्या, नयाँ जोगीले बढी खरानी धस्छ जस्तो देखियो है सुदन गुरुङ भनेर, त्यो पनि भन्ने मान्छे मै हो कि फेरि। अनि कति मान्छेहरूले के गर्छन् भने त्यो पनि भनिदिएको छु मैले, कुनै ठाउँमा जस्तै म कतै सरुवा भएर काठमाडौँबाट पोखरा सरुवा भएँ नि, म कुनै हाकिम भएँ, त्यहाँ गएर मैले एकदमै त्यहाँ चहल पहल दिन्छु क्या सुरुमा, एकदम कडा, ऊ एकदम डेन्जर मान्छे छ नि उसैलाई समाइदिन्छु कि मैले, ऊ डेन्जर मान्छे छ नि उसलाई पनि समाइदिन्छु।
त्यसो भए
अनि तिमीहरू के हुन्छ थाहा छ, ओहो यार यसलाई पनि समायो उसलाई पनि समायो, मभन्दा अगाडिको मान्छेलाई तिमीहरूले 5 करोड दिएर हुन्थ्यो भने होइन, सिधै तिमीहरूले मलाई 50 करोडको अफर गर्छौ त्यसपछि।
दादा यार
आफ्नो काम बनाउन, भाउ बढाउने भन्छ क्या, रेट बढाउने, त्यस्तो पनि देखिन थालिरहेको छ है भनेर भन्ने मान्छे नि मै हो क्या। कतिले मलाई सुदन गुरुङको झोले बन्न थाल्यो भन्छन् नि, तिनीहरूलाई मेरो जवाब थियो क्या। त्यसमा राम्रो कामलाई ताली बजाइदिने हो, गल्ती गर्यो भने औलाइदिने हो, आलोचना गर्ने हो क्या म चाहिँ। अनि उसले पछिल्लो समयमा उसले जब स्पिड घटायो नि, आजभन्दा 7-8 दिन अगाडिको थुप्रै मिडियामा आएको छ त्यो इन्टरभ्यू मेरो होइन, त्यो एकताल हेर्नु, सुदन गुरुङले नै हेर्दा हुन्छ त्यो इन्टरभ्यू। यदि ऊ यसरी सुस्ताउने हो भने सुदन गुरुङ फेरि अर्को रवि लामिछाने बनाउँछ उसलाई भनेर भनेको थिएँ मैले।
आज त्यो हुन गयो।
हुन गयो रवि लामिछाने, अर्को नि बनाएको छु त्यहाँ फेरि रवि लामिछानेलाई जस्तो जेल हाल्न चाहिँ सक्दैन, किनभने योपालि ठाउँमा फेरि अर्को डेन्जर मान्छे छ बालेन शाह होइन, तर पद खुसिन सक्छ है भनेर मैले होइन 5-7 दिन अगाडिको इन्टरभ्यूमा भनेको छु। त्यही भयो अहिले
तपाईँ कलाकार विश्लेषक हुन पुग्नुभयो है, किन यसरी?
बाध्यता,
बाध्यता के बाध्यता भयो?
फिल्म छैन के गर्नु त, फिल्म खेलाएको छैन कसैले, कहाँ आएको तिमीलाई यहाँ इन्टरभ्यू दिएर बस्दिँदैन, पसिना यी तप तप पसिना चुहाएर यत्रो लाइट बालिरहेको छ, बन्द कोठाभित्र कालो चस्मा किन ला भन्छन्, यत्रो लाइट बालिरहेको हुन्छ होला है।
के फिल्म छैन, काम आउँदैन, काम आउँदैन। ए
बाध्यता। तर त्यो त मैले जिस्केर भने होइन, म देशलाई माया गर्ने मान्छे हो कि, म यही देशमा बसेर के गर्छु भन्ने मान्छे हो क्या म मेरो परिवारमा होइन कसैलाई पनि विदेश जान नदिएर जे गर्छस् यही देशमा गर भनेर घरमा राख्ने मान्छे म हो क्या।
योभन्दा अनि
त्यही भएर देशको बारेमा बोल्नुपर्छ,
अनि कलाकारले देश छोडेपछि त देशै रहन्न भनिन्छ नि होइन?
किन नआउनु। यहाँ कति कलाकारले छोडिसक्यो, यहाँ जसले ऊ गरे पनि यो देश रहन्छ, यो देशलाई मेटाउन कसैले सक्दैन। तर यस्तै हालत हुने हो भने चाहिँ मेटिन्छ क्या। काम गर्ने मान्छेलाई काम गर्न दिनु नि यार।
तपाईँले अघि भन्नुभयो नि सुदन गुरुङको रफ्तार कम भयो, मैले गुनासो गरेँ भन्नुभयो नि, अनि के तपाईँलाई खुसी पार्नलाई मान्छे भक्काभक पकाउनु पर्ने, विकेट झार्नु पर्ने?
पर्यो नि त, पर्यो। म भने मलाई मात्रै होइन क्या, सारा जनतालाई। खै भ्रष्टाचारको फाइलहरू खुल्ले, मैले भनिनँ अहिले महँगी बढिरहेको छ नि, अहिले एक कोसा केराको अहिले 35-40 रुपियाँ तिर्नुपर्छ।
के हो इसारा फेरि हो?
केराको भने के
केरा त्यस्तो हुन्छ?
कस्तो हुन्छ त?
तेरिका तपाईँ फेरि छाडा बोल्नु,
ए केरा यस्तो हुन्छ, गोलो हुन्छ
तपाईँले छाडा बोल्नुभयो।
के यस्तो हुन्छ, भकुन्डो जस्तो केरा त यस्तै हुन्छ त। एउटा एक कोसा केराको पानीको भाउ बढिरहेको छ, नुनदेखि सुनको भाउ बढिरहेको छ क्या। मैले भनिनँ यो महँगी घटाउने आइडिया छ त, धेरै पनि पर्दैन। अहिलेको महँगी घटाउनलाई दुईजना ठुला भ्रष्टाचारीलाई कारवाही गरौँ, एक वर्षको बजेट आउँछ। के कुरा अरे यार, जो कुनै भ्रष्टाचारी
को दुइटा नाम भन्यो भने तपाईँ फेरि ए थाहा छ भन्न सक्नुहुन्न। तपाईँको के हिम्मत, तपाईँको के कुरा गर्नु हामीले फेरि
तिमीहरूको भिडियो चलाउनलाई म दुश्मनी लिन्छु नि,
भन्ने
कि मलाई सेक्युरिटी दियो होइन, कि मलाई गृहमन्त्री बनाऊ,
राज्यले दिइहाल्छ नि तपाईँलाई। ए गृहमन्त्री बनाऊ जय किसनलाई।
देखाउँछु नि मेरो आफ्नो पावर। दुईजना भ्रष्टाचारीहरूलाई, फेरि भ्रष्टाचारीले आफ्नो नाममा के पनि राखेको हुँदैन क्या, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे कर्मचारी होस्, चाहे कालाबजारी होस् होइन, आफ्नो चाहे त्यो चन्दाको धन्दा गर्नेवालाहरू होस् होइन, आफ्नो नाममा राखेको हुँदैन।
कसको नाम राख्छ? गर्लफ्रेन्डको नाममा?
अहिले गर्लफ्रेन्डको बाउ आमा बुढी बच्चा बच्ची साथीभाइ अनेकको नाम राखेको सबलाई सोरेर ल्याउने हो क्या। विदेशमा छ भने विदेशबाट घिसारेर ल्याउने हो।
तपाईँले छ नि, तपाईँको घर काठमाडौँमा, तपाईँ जन्मेकै काठमाडौँ, हुर्क्या काठमाडौँ, कलाकारिता गरेकै काठमाडौँ,
कलाकारी त अल नेपाल
अल नेपाल। तपाईँले काठमाडौँमा रहेका मान्छे अथवा देशमा रहेका मान्छेको बारेमा बोल्दै गर्दाखेरि सीमावर्ती क्षेत्रमा रहेका मान्छेको बारेमा किन नबोले तपाईँ?
विश्वभरि कोसँग
100 भन्दा बढी को सामान ल्याउँदाखेरि कर तिरेर ल्याउनु पर्ने, भन्सार कर तिर्नुपर्ने, कति पीडित छन् जनताहरू सीमाबाट, भारतबाट सामान ल्याउनु पर्ने, सामान्य एउटा साबुन स्याम्पू ल्याउने साबुनलाई पर्छ 100 भन्दा माथि त। अनि त्यसको लागि तपाईँ नबोल्ने?
हो।
कर लगाइदिएछ बाले सरकारले।
यस्तालाई भनिन्छ अजासु, नहेर्ने। अस्ति स्टार मिडियामा 50वटा क्यामेराले यही बारेमा खिचेको मेरो, हेर्नु पऱ्यो नि त। आफ्नै भिडियो मात्रै हेर्ने, आफ्नै च्यानलमा मात्रै कति भ्युज गयो, कति डलर झऱ्यो भनेर।
त्यस्तो
यो बारेमा त आजसम्म कुनै न नेताले बोलाएको छ न कसैले बोलाएको छ, मैले मात्र बोलाएको छु महँगाइको बारेमा।
अरे फेरि बोल्नु न, एकचोटि बोलेपछि सक्यो भन्ने हुन्छ त।
अब कति बोल्नु? अनि तिमीले यो बारेमा के छ तपाईँको विचार भनाए पो बोल्नु त। तिमीले तपाईँले त बोलेको छैन भन्छ होइन। अनि म जतिको महँगाइको विरोध गर्ने अहिले कोही पनि छैन, एक्लै भएर म पो प्रतिपक्षी जस्तो भइरहेको छु क्या अहिले।
कुरा महँगाइको थिएन, महँगाइको त छँदैछ। मैले भन्दैछु भन्सारमा 100 भन्दा बढी छन्।
थाहा छ मलाई, यही बारेमा हामीले त 50वटा भन्दा बढी क्यामेराले खिचेको छ भनेको थिएँ स्टार मिडियामा।
म यसको बारेमा बोलिसकेँ भनेर त बोलिसकेँ भनेर त्यही कुरालाई दोहोऱ्याएर चाहिँ भएन नि त, फेरि बोल्नु पऱ्यो कि?
भने त मैले गर्नु हो त महँगाइ घटाउनै पर्छ। अनि जुन बोर्डर जुन बोर्डरमा भनेको छ नि, तरकारी ल्याउँदा पनि ऊ यो भन्ने छ नि, यो हरेक बोर्डरमा त्यस्तो हुन्छ क्या, छुट हुन्छ कति किलोमिटरसम्म।
भन्सारको कुरा
यो बारेमा पनि बोलेको छु मैले। नेपाल किलो होइन, जस्तै भारत र नेपालको सीमा जोडेको छ भने होइन, भारतको कति किलोमिटर, 3 किलोमिटर हो कि 10 किलोमिटर हो कि, अथवा नेपालको 3 किलोमिटर हो कि 10 किलोमिटर हो कि होइन, त्यहाँ आते जाते हुन्छ क्या।
किलोमिटर होइन कति किलोसम्म भन्नु न, कति?
पहिलो कुरा इन्डिया र नेपालमा के भन्छ नि त, रोटी बेटीको सम्बन्ध छ पनि भन्छन्। अनि अर्को कुरो, एउटा घरको लागि तरकारी किन्ने मान्छेलाई जुन कर लगाएको छ नि अर्थ मन्त्रालय हाम्रो स्वर्णिम वाग्लेजीले, यो बारेमा मैले स्वर्णिम वाग्लेजीलाई नै भनेको थिएँ, तपाईँ काम देखाउनको लागि यो तपाईँको एउटा पब्लिसिटी, एउटा स्टन्ट मात्रै हो। यदि समाउन सक्नुहुन्छ भने भन्सारमा होइन ट्रकका ट्रक दुई नम्बरी सामानहरू आएको छ नि, जो बिना कर आउँछन्, त्यसलाई समाएर देखाउनुहोस् न भनेर भन्ने मान्छे म हो।
भनेपछि जनतालाई चाहिँ 100 भन्दा माथि नले भन्ने, ट्रकलाई नरोक्ने, त्यसो भए
रोक्नु न दम छ भने
स्टन्ट गरिरहेको थियो सरकारले, स्टन्ट गरिरहेको।
यस्तो स्टन्टै भन्छु, काम देखाउनको लागि त्यो के अरे तरकारी बोकेर आउने त्यो बाइकको स्कुटीको पछाडि म त्यो कैयौँ नाकामा, विशेष गरी वीरगन्ज नाकामा म धेरै बसेको छु कि पहिला, त्यहाँ मेरो साथीहरू पनि धेरै छन्। हाम्रो नन्दु श्रीवास्तव दाइदी हुनुहुन्छ, हाम्रो खैरुद्दिन हवारी, प्रायः म त्यहाँ हुन्छु क्या। हाम्रो विमल श्रीवास्तव पहिलाको मेयर, उहाँहरूको फिल्म मैले धेरै फिल्ममा काम गरेको छु, वीरगन्जमा धेरै सुटिङ गरेको छु त्यहाँ होइन। साइकलमा, बाइकमा, टाङ्गामा होइन, त्यो तरकारीहरू लुगाहरू किनेर ल्याउँछन् यता, अथवा इन्डियाका मान्छेले पनि यताबाट किनेर लान्छन् उता, त्यो पहिलेदेखि चलिरहेको। तर अहिले त्यो जो मान्छेहरूलाई समाएर ओ सरकारले गरिरहेको छ है भनेर देखाउन मात्र खोज्या हो।
केही छैन त्यसमा,
त्यसमा के भन्छ, रोक्ने हो भने भन्सारमा होइन खर्बौँको भ्रष्टाचार हुन्छ, चाहे बाई रोड होस्, चाहे अथवा बाई एयर आउने एयरपोर्ट होस्, चाहे होइन नाका नाकामा होस् होइन, सबै अझ भन्सारबाट मात्र आउने भन्ने पनि छैन।
छली हुन्छ, कर छली हुन्छ।
दम छ भने होइन त्यो अरू अरू भन्सार जुन रुट हुन्छ नि त्योभन्दा यतापट्टिबाट खोलाबाट जङ्गलबाट कैयौँ सामानहरू आयातित हुन्छ, खै रोक्या, त्यहाँ रोक्ने हो नि त। बोलेको छैन, यही त हो नि बोल्ने, अरू अब मैले कारबाही गर्न सक्दिनँ।
हेर्नुहोस् त जयकिशनजी, तपाईँलाई कतिको पछुतो लागेको छ?
केलाई
विद्यार्थीको हक हितको लागि लड्दै पढ्दैछु भन्ने विद्यालयमा राजनीति गर्ने खुकुरी देखाएर विद्यार्थीको अधिकारको लागि लड्ने विद्यार्थी सङ्गठन खारेज गरिदिनु भयो नि बालेन सरकारले, पछुतो लागेन?
ताली ताली। हिजो म घर जाँदै थिएँ, सिंहदरबारमा आन्दोलन भइरहेको थियो, थुक्क तिमीहरूको जिन्दगी भन्ने लाग्यो। अनि अब
थुक्क जिन्दगी
स्कुल कलेज जाने कि पढ्नको लागि जाने होला नि त, राजनीति गर्न जाने हो।
होइन, विद्यार्थीको हक अधिकारको लागि लड्ने भनेर खुकुरी देखाउँछ नि त, यो कस्तो हो यो?
त्यही हक अधिकार खोकेर देखाएर हक अधिकार पाइन्छ, पैसा कमाउनु लाग्यो ठेक्का पैसा कमाउनु,
कालो बेलुन उडाएर सुनौलो सरकारको विरोध भनिरहेछन्। सुनौलो सरकार रे, सुनै सुनले भरिएको सरकार हो त, जायज हो भने क्या?
त्यही त। सुन के अरे
सुनौलो सरकारको विरोध गरिरहेछन् क्या अहिले?
सुन, अब सरकार त अब सब अब मैले भने नि सम्पत्ति विवरण उहाँहरूले देखाउनु पऱ्यो भनेर त मैले पहिलेदेखि भनिरहेको छु। र एउटा सम्पत्तिको कुरा आउँछ भने होइन, यो सम्पत्तिको यो विवरणको मलाई आफूलाई चित्त बुझिरहेको छैन।
किन?
250 रोपनी जग्गा छ भन्छ, फेरि अनि सम्पत्ति टोटल सम्पत्ति 35 करोड भनेर आउँछ, फेरि कसरी हुन्छ यो?
त्यो पहाडतिर गोर्खाको एउटा त्यो गाउँमा भएको जग्गाको मूल्य कति हुन्छ?
गोर्खा गएको छौ तिमी?
गोर्खा त म गएको छैन।
गोर्खामा जग्गाको भाउ कति छ? अनि अर्को कुरो होइन, तर ऊ रहेछ सरकारी रेट भिन्दै हुन्छ, बेच्ने रेट भिन्दै हुन्छ। अहिले हामी बानेश्वरमा छौँ, बानेश्वरमा आनाकै करोडौँ भन्छ नि त, आनाको हो पनि होइन, आनाको, तर सरकारी रेट आनाको त्यही म्याक्सिमम रेट 2-3 लाख होला।
हो हो हो, त्यसरी देखाउँदो रहेछ होइन?
त्यसरी देखाउँछ नि त, त्यसरी देखाउँछ होइन। मान्छेहरू अझ यसमा भ्रम छ, भ्रममा परिरहेको छ कि जनताहरू।
के
रोपनीका रोपनी जग्गा छ भन्छ, फेरि 35 करोड 50 करोड 60 करोड भनेर आउँछ। यो त अरबमा हुन्छ क्या त्यो सम्पत्ति भने। अनि अर्को कुरो सम्पत्ति विवरण मलाई अब योपालि के छ मलाई थाहा छैन होइन, कुनै पनि नेताले सही दिँदैन, 0.1% पनि दिएको हुँदैन क्या पहिला पहिला।
अहिलेको सरकारले? अहिलेको चाहिँ
अहिलेको त्यही त थाहा छैन, इन्भेस्टिगेसन हुनुपर्छ, अहिले थाहा हुनु।
थाहा छैन। ए आफूले समर्थन गरेको टोलीलाई चाहिँ विरोध गर्न नसक्ने तपाईँ होइन त? दही जमाएर बस्नुहुन्छ मुखमा।
अब यो बारेमा मैले हजारवटा इन्टरभ्यू दिएँ, कति बोल्नु भनेर। मैले अहिले जस्तै
बोल्न तयार भइसकेपछि म यसमा बोल्छु है, यसमा बोल्दिनँ भन्न मिल्छ?
एउटै कुरो 50 चोटि भन्दा दर्शक पनि बोर हुन्छ नि। मैले के भने ल तिम्रो लागि हो भने मेरो लागि सम्पूर्ण ब्रह्माण्ड नै हाम्रो ओली रहेछ होइन। जस्तै एमालेको लागि केपी ओली भनेको थिएँ, हामी मिडियामा हुनेको लागि अर्को ओली रहेछ यहाँ होइन।
होइन, बताउनु पऱ्यो नि त आफ्नो दर्शकलाई।
तपाईँको लागि मैले बताइदिएँ होइन। यो सम्पत्तिको बारेमा मैले धेरै भनिसकेको छु होइन। जस्तै सुनको कुरा आयो, सुन किन्न पाउँछ मान्छेले, तर त्यसको स्रोत देखाउनु पर्यो होइन। अनि के अरे कसैको ब्याङ्क ब्यालेन्स छ, कसैको लगानी छ के छ भने त्यो पाउँछ, तर त्यसको स्रोत देखाउनु पर्यो भनेर मैले पटक पटक भनिरहेको छु त।
बाबुबाजेको पुर्ख्यौली सम्पत्ति भन्ने कुरालाई माने कि नमान्ने? तपाईँ बाबुबाजेको सम्पत्तिमा हुर्केको होइन?
हो नि,
अनि तपाईँ बाबुबाजेको सम्पत्तिमा हुर्किन हुने, काठमाडौँमा घर जग्गा हुने, अनि सुदन गुरुङको बाबुबाजेको सम्पत्ति 221 रुपियाँ हुँदैन
हो नि, त्यही त भन्दैछु त मैले, हुनु न, त्यही त भन्दैछु त म।
भनेपछि तपाईँ
भ्रष्टाचार गरेर पैसा चाहिँ हुनु भएन भन्दैछु म।
तर डिजे चलाउने व्यक्तिसँग त्यत्रो पैसा कसरी हुन्छ? प्रश्न उठिरहेको छ अहिले।
त्यो त उसले देखाउनु पर्यो भन्दैछु त म, देखाउनु पर्यो। गृहमन्त्री सुदन गुरुङको काम सबै एक्सिलेन्ट, तर सम्पत्तिको स्रोत देखाइदिएपछि ऊ 100% हुन्छ। सुदन गुरुङलाई जस्तै बालेन शाहलाई अहिले कसरी खोट लाउनु सकेको छ? छैन नि त। उसले उसको त 190 तोला सुन, 2 केजीभन्दा बढी, 1.5 करोड ब्याङ्क ब्यालेन्स।
ल छोटो उत्तर दिनु है त। विद्यार्थी सङ्गठन खारेज गरेको र कर्मचारी दलीय सङ्गठन खारेज गरेको तपाईँलाई कतिको मन परेको छ?
दामी लागेको, ताली बजाइदिइसकेको थिएँ, ताली गर्नैपर्छ। अब उद्योगहरूमा काम गर्न जाने कि राजनीति गर्न जाने? त्यो फेरि त्यो मजदुर युनियन के के युनियन भन्नेका नेताहरू केही कामै गर्दैनन्। फेरि हाकिमले गएर जस्तै हाकिम त्यहाँ बसिरहेको छ भने गएर ड्याममा खुट्टा उपर खुट्टी लाएर बार्गेनिङ गर्ने हो क्या।
अनि विद्यार्थी राजनीति
त्यही हो विद्यार्थी राजनीति।
कलेजमा तालाबन्दी, कालो मोसो
तालाबन्दी नेपाली जनताहरूले राम्रोसँग पढ्न नपाओस् भन्ने उनीहरूको ध्येय हो।
नपाओस्
एक त पहिलो कुरो नेपालको शिक्षा प्रणाली नै ठिक छैन। यहाँ मास्टर डिग्री गरेर मान्छे आओस् न, के चाहिँ नेपढ्दो रहेछ तिनीहरूले, के ज्ञानै हुँदैन क्या तिनीहरूसँग।
किन? तपाईँले पढ्न पाउनु भएन भनेर, पढ्न सक्नु भएन भनेर डाहा गर्नुभएको तपाईँले?
किन म बिएल गरेर मान्छे हो भाइ, म कति जस्तो पञ्चम कक्षा उत्तीर्ण म त। अनि अर्को कुरो मैले पिएचडी गरिसकेको छु, थाहा छ कि छैन?
कहाँ पञ्चम कक्षा भनेर डाक्टर साहब तपाईँलाई भन्न मिल्छ त्यसो भए?
पिएचडी गरिसकेको छु, केमा भन्नु सोध न, धेरै चिजमा।
केमा के
मैले फिल्म लाइनमा पिएचडी गरिरहेको छु। मलाई फिल्म लाइनको बारेमा जेसुकै सोध न,
तपाईँले एमफिल गर्नुभएको छ? पिएचडी
पिएचडी गरिसकेको छु भने फिल्म लाइनमा
अनि तपाईँले डाक्टर भन्नुपर्ने हो त हामीले, पिएचडी डाक्टर।
म आफूले माने हो नि त। पढाइ किताबी
आफूले पढाइ कति छ तपाईँको? तपाईँको पढाइ कति छ खास?
म ब्याचलर अफ ल भन्दैछु। म वकिल ल पढाए हो, तर मैले लाइसेन्स मात्र नगरे हो, मैले वकिल पेसा नगरे हो। वकिल बन्ने बेलामा म फिल्म लाइनमा आइसकेको थिएँ। 18 वर्षको उमेरमा त हिरो खेला मान्छे मन बन्ने फिल्मबाट।
त्यो त सधैँ छ तपाईँको इतिहास त बडो गजबको छ हेर्नु।
अनि अब पढ्नेको किताबी पढ्ने मान्छेहरू होइन, मैले कोही गतिलो चाहिँ देखाएको छैन। हेर्दै जाऊ न, तिमीहरूकै चिन्जानका मान्छेहरू कति होलान्, इन्टरभ्यू लिन जान्छ होला, पिएचडी भनेर आउँछ, दिमाग हेरेर साला गोबर भरिरहेको छ।
कसरी?
फेरि
तपाईँ जस्तै?
मेरो छैन हो, मसँग जति ज्ञान छ नि यस्ता पिएचडी गर्नेवालाहरू हुँदैन। कति मान्छेहरू फेरि 5 कक्षा पास गरेर हुँदैन, पिएचडी भनेर हल्ला गरिदिरहेको हुन्छ। त्यो हल्ला मचाइदिने तिमीहरूले हुन्छ। फेरि
तपाईँले पनि त हल्ला गर्नुभयो आफ्नै मुखबाट आज पिएचडी गरेको छु भनेर। अनि कुन साको फरक हो तपाईँ अरूमा?
तिमीले सोध्यौ धेरै भन्ने, म किताबी ज्ञानमा होइन, व्यवहारिक ज्ञानमा हरेक चिजमा पिएचडी छु। म घर परिवारमा पिएचडी हुँ।
ए पोख्त हो भन्नुहोस् न, फेरि पिएचडी भन्नै पर्छ त
पिएचडी हो सबभन्दा पढाइको सबभन्दा ठुलो भनेर पिएचडी होइन त। फिल्म लाइनको बारेमा सोध न, मलाई जति ज्ञान छ नि, तिमी त राजनीतिक पत्रकार भइहाल्यो होइन, फिल्मी पत्रकारलाई पनि मलाई जति ज्ञान छैन, अनि मैले पिएचडी भन्नु पऱ्यो न।
भनेपछि तपाईँले
तिमीहरूलाई इन्टरभ्यू लिने यो कति पिएचडीको उदाहरण दिन सक्छु म। कति मन्त्री बने, कोही नेता छन्, पिएचडी गरे, त्यही घुस खानलाई पिएचडी गरे,
चर्चाको लागि, नामको लागि के हो त?
केही पनि छैन त्यो।
के हो त?
त्यो पिएचडी गरेपछि त नामैलाई भनौँ न, अगाडि डा डा झुन्डाउनु पाइन्छ। त्यो डा झुन्डाउने मान्छे हेर न, जो जसले पिएचडी गरेछ भनेको छौ नि, तिनीहरूको हरकत हेर न। तिमीहरूलाई इन्टरभ्यू दिनको लागि अनेकौँ नाटक गरेर आउँछ, मैले हेरेर हुन्न र?
तपाईँ जस्तै
म त मैले अहिलेसम्म जिन्दगी तिमीहरूलाई ए मेरो इन्टरभ्यू लिन आइज न भनेको छु, छैन नि त। तर तिमीहरूलाई होइन ए यहाँ फलाना ठाउँमा आऊ न यार भन्ने मान्छे कति छ मलाई थाहा छैन। पिएचडीवालाहरू नेताहरूले डा अगाडि डा लेखा हुन्छ। जस्तै उदाहरणको लागि जस्तै डाक्टर बाबु के अरे बाबुराम भट्टराई माओवादी जनयुद्ध भनेर 17,000को प्राणको बलिदानी भयो होइन, उहाँ अहिले माओवादीमा हुनुहुन्छ।
हुनुहुन्न। धेरै पार्टी त्यति दिन 3-4वटा जति फेर्नुभयो जीवनकाल।
कतिवटा पार्टी चेन्ज गर्नुभयो, झन्डै झन्डै रासोपामा आइसक्नु भएको थियो होइन।
झन्डै उहाँको पार्टीको अस्तित्व करिब छैन।
अनि त्यो 17,000 मरेको त्यो आन्दोलनको चाहिँ के अर्थ रह्यो? अनि त्यही हो पिएचडी डाक्टर भने
त्यसमा तपाईँले जे गर्नुभएको थियो त्यो हो त पिएचडी। त्यसमा छाडा बोल्ने पिएचडी हो?
मैले छाडा बोले अहिलेसम्म देखाउनु एउटा
हेत्तेरिका, तपाईँले छाडा बोलेको देखाउनलाई फेरि मैले त्यो भिडियो कोट्याएर हेर्नुपर्ने।
हावादालाई भन्न पाइयो त। मैले छाडा बोलाए त कि तिमीले मलाई राजेन्द्र खड्की भन्ठान्यौ?
होइन तपाईँ जय किसन भनेर
रायन दाइले चाहिँ बोल्नुहुन्छ फेरि, तर उसले बोले पनि सही ठाउँमा बोल्छ फेरि। राम्ररी बोल्दा कसैले सुन्दैन। अनि मा मु रगाबान रागाबान ला पु सब भन्दै होइन, सबको ध्यान त्यहाँ जान्छ।
तपाईँले त्यही भन्नुहुन्छ पटक पटक।
सर म खै मैले कहाँ भनेको? अह म त कहिले पनि भन्दैन।
सबैभन्दा फोहोर बोल्ने मान्छे राजेन्द्र खड्केपछि तपाईँ भन्ने कुरा छ कि।
भएन, मैले जिन्दगी मेरो त्यसो कहिले पनि खुसी थिएन। जिन्दगीमा दुईचोटि सार्वजनिक ठाउँमा मुख चढाएको छु। एकचोटि टिकटकमा आएर, एकचोटि दुर्गा प्रसाईले मुखमा एउटा जुत्ता थुतुनोमै जुत्ता हान्ने एउटा झोलेलाई गाली गर्दाखेरि, त्यति दुई ठाउँमा।
छाड्नु छाड्नु
टिकटकमा हाम्रो नेपाली चेलीबेटीलाई कुनै अमेरिकामा बस्या लफङ्गाले तेरा नेपाली चेलीबेटीहरू सबै भा र बे छोटकरीमा भने मैले हो भनेपछि म चुप लगाएर बस्छु। अगाडि भए गर्दन भाँचिदिन्थेँ, लाइभमा भएर होइन। उसले रगाबान भन्यो, मैले रागाबान भने, उसले मा भन्यो, मैले मु भने, त्यो भएको थियो।
तपाईँ बोल्दाखेरि
तर त्यो मैले नेपाली चेलीबेटीहरूको लागि त्यत्रो लफडा गरेर टिकटक लाइभबाट मैले छोडिदिएँ, मैले सन्यासै लिइदिएँ।
बहुत त्याग गर्नुभयो त्यसो भए, बहुत त्याग हो।
तर त्यो चिज आउँदैन, उनीहरूले त्यही त्यो मा मु भने मात्रै हालिदिन्छन्। अनि अर्को दुर्गा प्रसाई एकदम राम्रो काम लाग्थ्यो उसको मलाई, यो गरिब दुखीहरूलाई सेवा गरिरहेको देख्थेँ। उसैलाई एउटा ठाउँमा खै कुन ठाउँमा जाँदाखेरि एउटा झोलेले, एउटा पार्टीको झोलेले त्यो मुवा हुँदै पनि आहा क्या राम्रो हलुवा बनाएको थिएँ नि मैले। त्यस्तै त मान्छेले पहिला यसो लोसे लोसे पढ्दै हिँडिरहेको थियो है, दुर्गा प्रसाई यताबाट गइरहेको थियो, यहाँ म मुखमै जुत्ता हान्थ्यो क्या। त्यो भिडियो हेरिरहेको थिएँ, ताजा खबर टिभीमा बसिरहेको थिएँ म, हेर्दा मेरो मुखबाट ल माले मुखमै हान्यो, यो मान्छे त आँडै नै रहेछ नि, आँडै होइन यो मान्छे त नै रहेछ भन्दा थिएन, एउटाले खिचिरहेको रहेछ परबाट, तिमी जस्तै पत्रकारले
तिमी जस्तै नभन्नु न, पत्रकार भने भइहाल्यो नि, हेट तेरिका तपाईँ पनि।
अगाडि बसिरहेको छौ नि त भने, अनि मलाई खिचिरहेको छ, उसले आफ्नो पेजमा हालिदियो। फेरि यस्तै चिज भाइरल हुँदो रहेछ, एक घन्टामा 4 मिलियनले हेरेको त्यो भिडियो, पछि हटायो, तर 4 मिलियनले हेर्दाखेरि अरूले सबैले डाउनलोड गरिसकेको थियो। तर मैले त्यो किन गाली गरिरहेको थिएँ, दुर्गा प्रसाईलाई जुत्ता हान्यो भनेर। अर्को ठाउँमा किन गाली गरेँ, नेपाली चेलीबेटीहरूको हुर्मत लियो भनेर। यति हो, अरू बेला म गाली गर्दिनँ।
हेर्नुहोस् त, सुदन गुरुङको राजिनामा पछि बालेन र सुदनका लागि एक्लै काफी छु भन्दै मिडियामा आएका छन् महेश बस्नेत।
के अरे
एक्लै काफी छन् रे, एक्लै काफी प्रतिपक्षको रूपमा। तर प्रतिपक्षको रूपमा सडकमा हुनुपर्ने अवस्था आयो, सदनमा जान त जनताले पत्याएनन्। के भन्नुहुन्छ महेश बस्नेतको विषयमा तपाईँको टिप्पणी के छ?
अब उहाँहरू प्रतिपक्ष नै हो होइन, अब पक्षको प्रतिपक्षले विरोध नै गर्ने हो होइन, त्यसमा उहाँले आफ्नो धर्म निभाइरहनु भएको छ। त्यो
एक्लै काफी हुनुहुन्छ उहाँ?
अब थाहा छैन मलाई,
किन बोल्न डराउनु भयो तपाईँ त? मार्न चाहिँ
म किन डराउनु अरूको बारेमा म किन बोल्नु?
तपाईँ डराउनु भयो।
उहाँ न कुनै पदमा हुनुहुन्छ न केमा हुनुहुन्छ, म त कोही पनि डराउँदैन।
पदमा नभएकोलाई तपाईँले झन् भन्न सक्नुहुन्थ्यो नि त।
त्यो आफ्नो मैले आफूले अहिले मलाई सुदन गुरुङ मन पर्थ्यो, बालेन शाह मन पर्थ्यो, उहाँको बारेमा बोलेँ, उहाँलाई मन पर्दैन उहाँले बोल्यो, अनि उहाँलाई म किन भनौँ?
जहिले तपाईँलाई साङ्घातिक आक्रमण भएको छ कि छैन यस्तै बोलेको विषयमा?
छैन, त्यति आँट कसै आजसम्म गरेको छैन, जहाँ जहाँ गराएको थियो आफैले धुलाई भेटेर गएको छन्।
धुलाइदिनु भएको तपाईँले, पिटिदिनु भएको छ ब्याटै।
के के भएको छ भएको छ, तिमी अलि ढिलो जन्मियौ भाइ, न त मेरो बारेमा अलिकति पुगेको छैनौ होइन।
ल ठिक छ, यति बेला अन्तिम प्रसङ्ग है त। निशान मैनाली तपाईँले चिन्नुहुन्छ नि, YouTuber, content creator Nishan Mainali.
मैले सज्जा मैनाली चाहिँ चिनेको छु, निशान मैनाली, गोपाल राज मैनाली चिनेको छु।
Nishan Mainali content creator क्या, कन्टेन्ट क्रिएटर।
कसम चिनेको कसम चिनेको छैन भन्ने, नाट्येश्वरीको कसम चिनेको छैन, पहिलोचोटि नाम सुन्दैछु।
भगवान् कसम चिन्नु भएन?
निशान चिलवाल चाहिँ चिनेको छु, मेरो एकदम मिल्ने साथीभाइ हो।
ओहो, चिन्नु भएन तपाईँले? देखेपछि याद गर्नुहुन्छ?
देखेर नि याद गर्दिनँ होला मैले, त्यही पनि देखाउँदै हेरौँ, हुनै सक्छ, कतिको नामले याद नभएको हुनसक्छ नि त
किन देख्नै चाहनुहुन्न निशान मैनालीको देखाउनु? कि तपाईँले देख्नै चाहनुहुन्न?
होइन। अब कोही अब देखिरहेको मान्छे पनि हुनसक्छ।
निशान मैनालीको यति बेला विवाद आएको छ, तपाईँलाई म देखाइहालौँ है त।
के आयो
निशान मैनालीको सर्च गरौँ त।
के आयो भन न
निशान मैनालीले चाहिँ ठगेको, मिटर ब्याजी भएर चाहिँ घरबार विहीन गरिदिएको, अर्काको जग्गा कब्जा गरिदिएपछि पीडितहरू माइतीघर मण्डलामा आएका छन्।
निशान मैनालीले। अनि ऊ चाहिँ कसरी चाहिँ कन्टेन्ट क्रिएटर भयो त?
कन्टेन्ट क्रिएटर त पहिलेदेखि हुनुहुन्थ्यो नि।
मलाई किन यसरी दुःख दिन्छौ भन त?
यता हेर्नुहोस् त,
तिम्रो बाउको मैले के खाइदिएँ? तिमीहरू मलाई यो लाइफको डिफ्रेन्ट फेजमा किन भाइरल बनाउँछौ यसरी?
मैले पहिलोचोटि देखाएँ मान्छेलाई रियलमै,
पहिलोचोटि
अनि तिमीहरू कस्तो कुरा गरे निशानेको टाउकी।
पहिलोचोटि नै देखाएँ,
चिन्नु भएन तपाईँले?
रियलमै चिनेको छैन मैले। यसको पेजमा नि खै 2,85,000 फलोवर रहेछ भनेपछि होइन, अलि चर्चितै मान्छे रहेछ।
कन्टेन्ट क्रिएटरले यसरी चाहिँ ठगीको आरोप लागेको छ है, अहिलेसम्म मैले भन्दैछु कि आरोप लागेको छ।
तिमीहरू मलाई किन
यो आरोप लागेको विषयमा तपाईँ के भन्नुहुन्छ खास? तपाईँलाई थाहा छ कलाकारलाई आरोप लाग्छ होइन, कलाकार लाग्छ, नेतालाई लाग्छ, अनि
उनी कलाकार हो र?
भोले हो तिम्रो।
कन्टेन्ट क्रिएटर भन्दैछु मैले अघिदेखि, युट्युबर कन्टेन्ट क्रिएटर।
मैले चिन्ने चिने होइन, उसको केस पनि थाहा छैन मलाई। अनि चिन्ने नचिनेको ठाउँमा म कसरी भन्नु? यदि ठग्या हो भने कारवाही हुनु पऱ्यो होइन, नठग्या हो भने ससम्मान रिहाई हुनु पऱ्यो। त्यही त हो। मैले रियलमा म कलाकार हुँ, नाटेश्वरीको कसम खाइसकेँ, मैले पहिलोचोटि देखाएँ मान्छे।
त्यति सर्टकटमा चिन्नु भएको छैन है।
कहाँ म तिमीहरू जस्तो को को ठग्छ भनेर सोध्नु
त्यसो भए तपाईँलाई पनि नचिन्ने मान्छे धेरै छन् है संसारमा।
कोही पनि छैन अहिलेसम्म, एउटा तिमी मात्र हो।
ए तपाईँले चाहिँ आफूले आफूलाई सबैले चिने खाने भन्ठान्ने।
मलाई बच्चा रियलमै भने होइन, अहिले जिस्काएको भयो, मलाई सानो बच्चादेखि वृद्ध वृद्धासम्म चिन्छ कि। पहिला फिल्म खेलुन्जेल फिल्म हेर्ने दर्शकले मात्र चिन्थे। जब म यो सामाजिक सञ्जालतिर अलिकति बढी हिँड्न थालेँ नि, त्यसलाई टाइम पनि छैन,
त्यसपछि आउरे बाउरे सबैले चिन्नु थाल्यो होइन त।
तिमीले भयङ्कर गाली खानेवाला छौ भोलि। जनता तपाईँहरूलाई उसले आउरे बाउरे भनेर जति जति क्यामेरा छ पुरो नाम भनिदिउँ ओली।
ए भनेपछि ठ्याक्कै तिमीलाई के छ भन्दाखेरि नि,
त्यही हो, ठग हो भने कारवाही हुनु पऱ्यो।
होइन, नेपालका मुठीभर व्यापारिक घरानाले प्रभावमा पारेर माइक्रो, अब इन्सुरेन्सको नाम नभनौँ होइन, त्यो धेरै परको कुरा छ। गृहमन्त्री सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्समा गरेको 25 लाख रुपियाँ लगानी भन्दा ठुलो र गम्भीर विषय भनेको माइक्रो इन्सुरेन्स कम्पनीलाई सेटिङका आधारमा दिएका ती 7 लाइसेन्सको प्रकरण हो। तपाईँले अलिक भित्री कुरा बुझ्नुभयो नि क्या हो?
मैले अलिक बुझिनँ, जे अलिअलि सुनेको छु मैले इन्सुरेन्सको कुरो होइन। इन्सुरेन्स
भनेपछि सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाइनु, राजीनामा दिनु त्योभन्दा पनि जहाँ उनले लगानी गरे नि माइक्रो इन्सुरेन्समा, त्यो इन्सुरेन्सलाई कारवाही हुनुपर्छ भन्ने कुरा आइरहेको छ कि सर्टकटमा यति बुझ्नु न।
म त के भन्छु भने जसले गलत गर्छ त्यो जोसुकै होस्, राजै होस् प्रजा होस् जोसुकै होस्, कारवाही हुनुपर्छ। रहेको कुरो इन्सुरेन्सको होइन, अलिकति मलाई पनि जोड्नु मन लाग्यो। जमानामा मैले एउटा इन्सुरेन्समा मैले पनि लाइफ इन्सुरेन्स ल्याएको थिएँ क्या, 1 करोडको।
1 करोडको।
अनि पहिलो किस्ता मैले 3.5 लाख रुपियाँ बुझाएँ। अनि त्यसपछि त्यसको बिचमा लकडाउन आयो, फर्स्ट लकडाउन कोरोना आयो नि त। अनि त्यो बेला म पछि हामीले थाहा पायौँ 29 जिल्लासम्म पुगेको रहेछु कि म यो ट्रकका ट्रक सामान लिएर के। अनि मसँग पैसा त सिद्धिँदै गयो। अनि मैले त्यो फाइनेन्सलाई मैले के भने 3.5 लाख रुपियाँ अस्ति मैले जम्मा गरेको थिएँ होइन, म अहिले इन्सुरेन्स गर्दिनँ, म पछि तपाईँहरूको मेम्बर बनाउँला, त्यो मेरो 3.5 लाख रुपियाँ फिर्ता गरिदिनु भने मैले होइन। पहिला मलाई त्यहाँ इन्सुरेन्स गराउनलाई त्यहाँका दलालहरूले यति मलाई
फकाए
फकाएको थिए, यति लोभ लालच देखाएको थिए होइन, लोभ लालच देखाए यस्तो फाइदा उस्तो फाइदा ऊ फाइदा भनेर होइन।
जिउनुभन्दा मर्नु ठिक हो भन्यो होला त होइन?
तर लकडाउनमा होइन मसँग आफूसँग भए पैसा सिद्धिसक्यो। फर्स्ट लकडाउन बेला अब घर बेच्यौँ भने पनि जग्गा बन्दै राख्यौँ भने केही खुला छैन। अनि मैले के भने नि यो हात्तीसारमा थियो त्यो अफिस, अहिले नाम नभनिदिउँ, त्यसले त्यो नाम चेन्ज गरेर अर्कोसँग मर्ज भएको छ अरे होइन। कुनै दिन म यिनीहरूको भुस्नो काट्नेवाला छु होइन। अनि मैले त्यो 3.5 लाख रुपियाँ मेरो फिर्ता गर्दैछु, म बरु 3.5 लाखले धेरै मान्छेलाई भात खान पुग्छ नि त लकडाउन बेलामा। कैयौँ मान्छेहरू यहाँ अलपत्र परेर बसेका थिए। 217 जना मान्छेलाई मैले होइन गङ्गोबुमा होटलहरू 4वटा होटल बुक गरेर राखेको थिएँ त्यहाँ। होटल भाडा नि मैले तिरिरहेको थिएँ, बिहान दिउँसो बेलुका खाना खाजा चिया।